सम्पूर्णलाई नमस्कार, गुड मर्निङ। अहिले चाहिँ मलेसियामा 4 बजेर 20 मिनट गएको छ र यतिखेर चाहिँ म अहिलेको नयाँ ताजा खबर चाहिँ हाम्रो गिबिना भर्सेस पाकिस्तानको रुबी र हाम्रो नेपालको रुबिन दाई, हैन। म चाहिँ के भन्न चाहन्छु भने कन्ट्रोभर्सी मैले सुनेर दुःख लाग्यो है, दुःख लाग्यो। यो भिडियो लामो हुनेछ, सबैले सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला र रुबिन, रुबिना, गिबिनासम्म यो भिडियो पुर्याउनुहोला। गिबिना, तपाईँ एकदम चलेको मान्छे हो, हैन। दुःख के हो, सुख के हो, मान्छेलाई कसरी भन्दा के पिर पर्छ भन्ने कुराहरू तपाईँले पनि जान्नुपर्ने हो। पहिला रबिनसँग दिदी, हैन, दाजु बहिनी भएर तपाईँहरूले, हैन, धेरै भ्युज बटुल्नुभयो, धेरै भाइरल हुनुभयो, हैन। त्यसपछि आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुभयो, आफ्नो आफ्नो काम गर्नुभयो। अहिले चाहिँ एउटा पाकिस्तानको चेली है आएर जोडिएर, हैन, म्युजिक भिडियोहरू बनाए, अहिले, हैन, भाइरल भए। त्यो देख्न नसकेर चाहिँ गिबिनाले चाहिँ, गिबिनाको फोटो यो हो, अहिले लाइभ बसिरहेको थियो, मैले त्यहाँबाट उठाएको हो। उनीहरूको सबै कुराहरू कन्टेन्ट सुनेर यो फोटो हेर्नुहोस्, गिबिना भन्ने यही हो। तपाईँले भ्युजको लागि त्यो काम गर्नुभएको? उनीहरू अगाडि बढेको देख्न नसकेर उसको बुढीलाई कुरा लाउने अनि टिकटकमा रुने कराउने, लाइभ बसेर ए फल्ना यस्तो फल्ना, यो राम्रो कुरा होइन गिबिना। तपाईँहरू जस्ताले हो कि यो टिकटक लाइभदेखि यो देश बिग्रेको। तपाईँ त एउटा राम्रो मान्छे सहयोग गर्दै भने तपाईँले सहयोग गरेको होइन कि, आम जनताले जति पनि हामी विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनी छौँ नि, उसको सहयोगले, उसको पसिना पुसेर कमाएको पैसाले तपाईँले गरिब दुखीलाई सहयोग गरेर तपाईँले नाम कमाएको हो, बुझ्नुभयो? तपाईँको पर्सनल्ली तपाईँको बुढाको त्यो, के अरे उहाँ लाउरे बुढाको महिनाभरिको कमाइ, तपाईँको महिनाभरिको कमाइले ती गरिब दुखीलाई वृद्ध आश्रममा सहयोग गरेको होइन क्या तपाईँले, बुझ्नुभयो? हामी जस्तै नागरिक देश परदेशमा बस्ने सच्चा मन भएको दाजुभाइहरूले महिनाभरि पसिना बगाएर कमाएको पैसाले, खाइ नखाइ कमाएको पैसाले तपाईँलाई पठाएर तपाईँले हरेक मान्छेलाई सहयोग गर्न पाएर त्यहाँसम्म पुग्नुभएको, बुझ्नुभयो? रबिनको बारेमा र रुबिनाको बारेमा र उसको बुढीलाई भड्काउने मान्छे तपाईँ हो। नबोल्नु नै बेटर लाग्छ मलाई चाहिँ। तपाईँको लाइफ पनि हेरेँ, रुबिनको पनि हेरेँ, रुबिनाको पनि हेरेँ है। यी दुईजनाको बिचमा तपाईँ जरुरत छैन कि आउनलाई, जरुरत छैन। एउटा रुबिन भनेको राम्रो, चाहे राम्रो मन पर्नेलाई मन पर्ला, मन नपर्नेलाई मन पर्दैन। भयो के त? हाँ? ऊ भनेको रुबिना, के अरे रुबिन दाई भनेको हिन्दू हो, रुबिना भनेको मुस्लिम हो। भयो के त? यिनीहरूले बिहे गरेको होइन, एउटा बेस्ट फ्रेन्ड साथी हो। भयो के त? रुबिन, के अरे तपाईँलाई जलस भएको हो? गिबिना, तपाईँले जलस भएको, तपाईँकोमा कोही नभएर अहिले भ्युज बटुल्नको लागि नौटङ्की गरेको, रुवाबासी गरेको टिकटकमा आएर। अझै पनि भिडियो बनाउँछु तपाईँहरूको बारेमा। मलाई लाग्छ दाजुभाइहरू, कसैको कुरा नसुन्नुहोस् के, जो बेटर लाग्छ त्यसकोमा सब साथ सपोर्ट गर्नुहोस्, होइन? यता रुबिनलाई र रुबिनालाई तपाईँहरूले हौसला दिनुहोस्। गिबिनाको पछि लागेर काम छैन गाइस, बुझ्नुभयो? गरिब दुखीलाई त्यत्रो मेहनत गरेर पैसा पठाइदिनु भयो गरिब दुखीको लागि, होइन? हामीहरूकै तपाईँहरूले नै पठाएका, मरिमरिका 12 घन्टा ड्युटी गरेको पैसा पठाएर चाहिँ उसले सहयोग गरेको नि त। उसको खल्तीबाट त खनखनी, उसको खल्तीबाट, उसको बाउको, आमाको, उसको काका बाउहरूको त पैसाले त उसले गरिब दुखीलाई सहयोग गरेको होइन नि त। जति पनि आम नेपाली दाजुभाइ विदेशमा बस्नु भएको छ, 12-12 घन्टा घाममा डढेर पैसा कमाउनु भएको छ, त्यही उनीहरूले क्युआर राख्दिन सजिलो छ, क्युआरमा पैसा पठाइदिए 10, 50, 20, 100, त्यही पैसाले गरिब दुखीलाई साथ सपोर्ट गरेर ऊ यो ठाउँमा छ अहिले। फुटानी लडाउनु पर्दैन। रुबिनालाई र रुबिन दाईलाई गिराउनका लागि उसको बुढीसँग कुराकानी गरेर भड्काउन खोजेर अनेक अनेक गर्ने होइन गिबिना। तपाईँ एकदम राम्रो मान्छे थियो, तर मा घटिया केटी रहेछ। अझै पनि म भिडियो बनाउँछु। र रुबिन दाई, रुबिनाजी, कसैको पनि तपाईँले कुरा नसुनी तपाईँहरू अगाडि बढ्नुहोस्, एकदम राम्रो हुन्छ। म त्यही भन्न चाहन्छु। र यो फोटो हेर्नुहोस्, अहिले लाइभको गिबिनाको हो। यो फोटो भनेको रुबिनको र रुबिनाको हो। अहिले यी तिनैजना लाइभमा छन्, कन्ट्रोभर्सी भइरहेछ। के लाग्छ गाइज, कस्तो लाग्छ यो भिडियो? उनीहरू तिनैजनासम्म पुर्याउनु सल्लाह सुझाव दिनुहोला। धन्यवाद। र अझै पनि म भिडियो बनाउने नै छु।